नमस्कार, हाम्रो टीम नेपालको तर्फबाट अप्ठ्यारोमा परेको नागरिकको लागि निरन्तर सहायतामा छौँ। यो दोस्रो लहरको कोभिड नेपालमा चाहिँ तीव्र रूपमा फैलिरहेको अवस्थामा दैनिक ज्याला मजदुर गरेर खाने अशक्त असहायहरूको अवस्था दिनानुदिन एकदम कठिन भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ आज धेरैजना यसरी आफ्नो रोजीरोटी गुमेर खान बाध्य हुनुहुन्छ र सम्बन्धित निकायले यसमा ध्यान दिएको पनि देखिँदैन। अवश्य नै हाम्रो टीम नेपालले निःशुल्क अक्सिजन सेवा सुरु गऱ्यौँ, तर निकै कठिन रहेछ। एउटा सिलिन्डर हामीसँग भएको 20-30वटा सिलिन्डर 8-10वटा कुनै हस्पिटललाई दियो, 8-10वटा फ्याक्ट्रीमा लगेर दियो। त्यो दिँदा पनि हामीलाई चाहिँ एउटा अक्सिजन सिलिन्डर भनौँ न 8-10वटा अक्सिजन सिलिन्डर भर्नको लागि 20-22 घन्टा लाग्ने यो कठिन अवस्थामा छौँ। घरमै बसिदिनु होला, सुरक्षित बसिदिनु होला। अहिले तपाईँले न हस्पिटलमा बेड पाउनुहुनेछ, तपाईँको एउटा सानो लापरवाहीले गर्दा मास्क लगाएर हिँडिदिनु होला। हस्पिटलमा तपाईँले बेड पाउने अवस्था छैन, तपाईँले पैसा तिरेर पनि बेड पाउनुहुन्न, तपाईँले पैसा तिरेर पनि अक्सिजनको सिलिन्डर पाउनु हुँदैन। यो कठिन अवस्थामा सुरक्षित भएर घरमै बस्दिन हामी विनम्र अनुरोध गर्छौँ। र के भन्न चाहन्छौँ भने घरमा तपाईँले सामग्री पनि एक हप्ताको एकचोटि किनेर जान हामी आह्वान गर्छौँ र दिनदिनै पसल खुल्छ र यति यति किनेर खाउला, हरियो सागसब्जी खाउला भनेर बाहिर रियलै लखर लखर नहिँड्न म अनुरोध गर्छु। अवश्य नै जब तपाईँको घरमा सुरक्षित हुनुहुन्छ, जब तपाईँ सुरक्षित हुनुहुन्छ तपाईँको घर सुरक्षित हुन्छ। तर तपाईँको घर सुरक्षित भएपछि तपाईँको टोल समाज हुँदै हाम्रो देश नेपाल सुरक्षित हुन्छ। हाम्रो सबैलाई आह्वान गर्न चाहन्छौँ, सबैजना सुरक्षित बसिदिनु होला। र यो अप्ठ्यारो परिस्थितिमा हरेक एक नेपालीले अर्को नेपालीलाई सहयोग गर्न हामी आह्वान गर्छौँ। र हामीलाई अक्सिजनको धेरै अत्याधिक फोनहरू आएको छ, तर हामीलाई जुन फोन आए अनुसारको हामीले काम गर्न सकिरहेका छैनौँ। र यो संसारभरि छरेर बस्नुभएको आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई सबैजना सुरक्षित बस्न र आफूले सकेको सहयोग गर्न हामी आह्वान गर्छौँ। हामीलाई नै सहयोग गर्न पर्छ भन्ने छैन, तपाईँको टोल छिमेक जो जहाँ अशक्त असहायहरू बिरामीहरू हुनुहुन्छ उहाँहरूलाई सहयोग गर्न आह्वान गर्छौँ। र यसरी निःशुल्क खाना अभियान हाम्रो निरन्तर जारी छ। थप भाइ भन।
हस्, धेरै धेरै धन्यवाद दाइलाई। हामी निरन्तर रूपमा लागिरहेका छौँ, कोही पनि दाजुभाइहरू भोक भोकै बस्न नपरोस्, भोक भोकै मर्न नपरोस् भनेर हाम्रो टीम नेपालले विगत लामो समयदेखि निरन्तर रूपमा लागिरहेका छौँ। यस कार्यमा हामीलाई साथ सहयोग र सपोर्ट गर्नुहुने तपाईँ स्वदेश तथा विदेशमा बस्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रो टीम नेपाल त्यसै गरी हाम्रो सानो प्रयास निरन्तर रूपमा लागिरहेका छौँ र अहिले यो 2076 साल चैत 14 गतेदेखि जुन नेपालमा पहिलोपटक लकडाउन लाग्यो त्यसदेखि नै निरन्तरता दिएको हाम्रो यो अभियान निरन्तर रूपमा फेरि यो दोस्रो निषेधाज्ञामा पनि निरन्तर रूपमा जारी रहि आइरहेको छ। यसमा हामीलाई साथ पक्कै पनि हजुरहरूको रहिरहनेछ भन्ने हामीले विश्वास लिएका छौँ।
हामी अहिले यहाँ खाना खुवाउने ठाउँमै छौँ।
यसका अलावा अहिले चाहिँ एकदमै अभाव भएका सरकारी हस्पिटलमा एकदमै अभावमा रहेका दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामीले निःशुल्क अक्सिजन पनि वितरण गरिरहेका छौँ। यस कार्यमा हजुरहरूको साथ सहयोग र सपोर्ट सधैँ निरन्तर रूपमा जहिले पनि रहिरहनेछ र रहनेछ भन्ने हामीले विश्वास लिएका छौँ भन्न चाहन्छौँ। हाम्रो टीम नेपाल त्यसैले हाम्रो सानो प्रयास निरन्तर रूपमा लागिरहेका छौँ भन्न चाहन्छौँ। यहाँ हामी निरन्तर खटिरहेका छौँ, लडिरहेका छौँ कोरोना विरुद्धमा र मैले यहाँ दाइलाई जोडेको छु।
हजुरको के अरे उहाँको नाम भन्नुहोस् त। पर्खनु है, तपाईँलाई म यहाँ लाइभमा जोड्छु।
त्यसै गरी हाम्रो टिम निरन्तर रूपमा लागिरहेका छौँ।
ए, चारवटा सिलिन्डर नि हजुरले पठाउनु भयो, पर्खनु है।
त्यो चाहिँ अब सिलिन्डर चाहिँ कति फिर्ता हुनुपर्छ सर? मेरो त्यो कम्पनीको कामको लागि प्रयोग
के ढुङ्गाना रे? अशोक ढुङ्गाना होइन?
हजुर हजुर, अशोक ढुङ्गाना सर होइन?
अशोक ढुङ्गेल, अशोक ढुङ्गेल हजुर, म चाहिँ अशोक ढुङ्गेल बोलेँ।
हजुर, म एकैछिन हजुरलाई यहाँ लाइभमा जोड्न चाहन्छु। अनि के अरे हजुरको कसको ऊ भन्नुभयो, अनि त्यो एकचोटि भनिदिनु न है यहाँ।
लाइनमा आउनु भन्नु।
ल सर, हजुरलाई म लाइभमा जोड्छु है त।
ए लाइभमा त म त के अरे अर्को मोबाइलबाट छु नि फेरि।
होइन होइन, बोल्दै गर्नु न, यहाँ हाम्रो लाइभमा हामीले अर्को मोबाइलबाट लाइभ गर्नु।
ए ल ठिक छ। हाम्रो जन्मदिन चाहिँ यस्तो हो, जन्मदिन हाम्रो पशुपति कन्स्ट्रक्सन कम्पनीको डाइरेक्टर प्रदीप बोराज्यूको हो। अब जन्मदिनको अब त्यो अवसरमा चाहिँ उहाँले विगतदेखि नै यो वृद्धाश्रम अनाथ बालबालिकाहरूलाई सहयोग गर्दै आइरहनु भएको थियो। अब यो विषम परिस्थितिले गर्दा हामी चाहिँ अब फिजिकल्ली आउन चाहिँ सकेनौँ। त्यो भएर हाम्रो टीम नेपाल मार्फत जो चाहिँ एकदम निडी पिपल्सहरू हुनुहुन्छ, यो चाहिँ परिस्थिति, यो कोभिड-19को विषम परिस्थितिले गर्दा समस्या भएर समस्या जो खानको लागि बस्नको लागि जो समस्यामा हुनुहुन्छ उहाँहरूको लागि चाहिँ उहाँले केही सहयोग गर्छु, जस्तो कि खानेकुराहरू र थोरै रकम सहयोग गर्छु भन्नुभएको थियो। अनि त्यो भएर यो हाम्रो टीम नेपाल मार्फत चाहिँ उहाँलाई चाहिँ जोडाइदिनु।
हुन्छ हुन्छ सर।
ए हस्, धेरै धेरै धन्यवाद। हाम्रो अशोक ढुङ्गेलजीले जुनले चाहिँ हामीलाई अक्सिजन सहयोग गर्नुभएको थियो, उहाँले चाहिँ उहाँको एकजना साथी प्रकाश बोहराज्यूले हामीलाई चाहिँ आफ्नो जन्मदिनको अवसर पारेर केही खाद्यान्न र आर्थिक सहयोग गर्ने वचन दिनुभएको छ। उहाँलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रो टीम नेपाल निरन्तर रूपमा लागिरहेको छ, हामी निरन्तर खटिरहेका छौँ र यस कार्यमा हामीलाई साथ सहयोग र सपोर्ट गर्नुहुने स्वदेश तथा विदेशमा बस्नुहुने दाजुभाइ तथा दिदीबहिनीलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिँदै अहिले छोटो लाइभबाट म एलएस धामी बिदा हुन्छु।
हुन्छ, आउनुहोस् न।
धन्यवाद, शुभ दिन।
यो भान्साघरबाट अलिकति अगाडि पूर्वी गेट, सिंहदरबार पूर्वी गेटको ठ्याक्कै अपोजिटमा।